है हाम्रो चाहिँ सुँगुर आज हेरी एकदम लाज। अब पाराले हान्यो भने पक्लक्कै लड्छ ऊ। म भन्छु नि ऊ
भुटुवा थाई इङ्ग्लिसमा हाम्रो भुटुवा हो यो।
दुईजना खाएँ।
तिमीहरू उता
ल
अघि यहाँ लाउनु पर्थ्यो हामीले। हेर त गएर लाउ न, लाउ लाउ लाउ।
कति है हाम्रो चाहिँ सुँगुर आज हेरी एकदम लाज खुल्ला छ कि, त्यही भएर यस्तो रमाएको छ नि, खुसीले आँखै देखेको छैन। भालु त्यस्तै, कुखुराहरू पनि मकै खानलाई रमाई रमाई आउँदैछ। अझ हामीले सुँगुरको खोर यसको फोहोरहरू सफा गरिदिएको, त्यही भएर आज हामीले यसलाई चाहिँ खुल्ला छोडिदिएको छौँ। त्यही भएर खुरु घर झरेछ यो माथिबाट खुरु खुरु सरक्कै घरमा पहिले पहिले खेलिरहेको बानी, त्यही भएर सुँगुर त सरक्क आँगनमा पो टुक्लुक्क। हाम्रो चाहिँ सुँगुर यत्रो छ, कहिले बढ्छ अलिक। भाले चाहिँ त्यहाँ बास्दैछ हाम्रो चाहिँ। यहाँ चाहिँ होइन हाम्रो सुँगुरले चाहिँ एकदम कनामा आइसक्यो, यसलाई चिलाएको छ आज। अब पाराले हान्यो भने पक्लक्कै लड्छ ऊ। म भन्छु नि ऊ यसलाई त छुनु पर्दैन है। पाडा चाहिँ फेरि यसको फोटो खिच्यो भने मक्क परेर हेरिरहेछ। कना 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 हो, के हाँसो देखिन्छ कि घरिघरि चाहिँ पाडा र ऊ सुँगुर। यसलाई आनन्द भएको। सुतेको यत्रो मुख खोलेर केही राखेन ऊ। ल ल ल तेरो पनि खिचौँ, खिचिमाएको होला है। के भयो यार? आइज तेरो कान कहिले हेरौँ कस्तो छ? तेरो कान त पर्दैन, आफै खिच्छु।
यहाँ बसेर
हो यसको कान त कस्तो राम्रो नि, कान खानु मिठो हुन्छ सुँगुरको कान। उता कस्तो मिठो सुँगुरको कान खाने हो, तर हाम्रो सुँगुरको कान सानो छ क्या, सानो, कति सानो कान, यत्रो हुनु नि यति लामो।
टाढा
कति झार्ने होला त काठी?
गएछ यति गर्दा
त्यति है।
बाङ्गो छ हौ कराई।
मान्छे नै बाङ्गो हो, मान्छे त सिधो हो,
त्यो त हो, मान्छे पनि टेढो भएपछि
मान्छे पनि टेढो हो, टेढै बस्छ। सोझो मान्छे भए यहाँ बसिरहन्थ्यो, टेढो मान्छे त बसिरहन्थ्यो यहाँनिर।
कसैले पनि सुन्दैन।
सोझो मान्छे भए छु भए त यहाँनिर के हो, मान्छे टेढो मान्छे चाहिँ अडेर बसेको छु त। खोइ
बुढाको मायाले त तानेको नि, मायाको डोरीले बाँधिरहेको।
मायाले तान्छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो।
म पनि त्यो गीत गाउनु लागेको थिएँ, खुट्टाको हेरेको नि नआउनु।
यता हेर त, झुम झुम नर नर अलिकति मिलाएर
नो ए अहिले तपाईँलाई कसो नसके। अहिले म कुखुरासँग खिच्छु,
हो, त्यो चाहिँ चाहिन्छ है।
गिरी समाउँछु गिरी। गर्मीले म त्यो ल्याउने यहाँ कति यतिका राख्नु ओर्लोमा रन्किरह नि त घिउ लाउँछ बनाउँ सजिलो हुन्छ यहाँ।
यो चाहिँ अब हामीले एउटामा मासु पकाउन लाग्यौँ र अर्कोमा चाहिँ हामीले अब घिउ खान लागिरहेछौँ है।
हजुर
अनि उहिले उहिले भएदेखि त बाहरूले बुढी थर्काउँथे, किन भात ढिलो भयो यहाँ त्यहाँ यताउता भनेर।
अहिले बुढीहरूले बुढाहरूलाई थुरुरु पारेको थाहा छ नि तपाईँलाई? म पो त्यसो गर्दिनँ, कसै कसैले त गर्थ्यो नि त बुढाहरूलाई त, बुढीहरूले त थुरुरु उठ भन उठ, बस भन बस।
समय हो त।
त्यो बादल झुटो हो।
अस्ति यहाँ होइन एक्टिङ गरेको।
अस्ति माथि पनि छोडेर हाँस्छ छोडेर सपुला नलाउने थोरै छ।
वाउ
कहाँ पुग्यो?
तातो छ चुल्हा।
अघिल्ला त अनि फेरि ओर्छ अनि तातो होला नि। मसँग रिसाएर यत्रो भएको होला मान्छेहरू।
रिसाउनेलाई के गर्नु आएको होइन, म यहाँ बसिरहेको थिएँ।
ए
के को आएको? म यहाँ थिएँ, ऊ यहाँ थियो, त्यो अर्को काकी यहाँ हुनुहुन्थ्यो।
उसले वास्ता गर्ने होला क्या।
हिजो आयो।
मैले भनेको नि नगर्नु, त्यो बानी हुन्छ अस्ति त्यस्तो भयो अरे भनेको र मलाई थाहै थिएन भनेको। आलु तामाले प्याज हेर्नु त अब यसलाई एकछिन पाकोस् ल।
यसलाई ब्राउन कलर बनाएर अनि यसको छुट्टै हुन्छ नि त भन्नु देख्यो नि, ब्राउन कलर भएपछि मात्रै गर्नुपर्छ भन्नु। अनि इधर चाहिँ हाम्रा के मुर्गा है, यता मुर्गा यता मुर्गी
हजुर तपाईँ चाहिँ के अनि
मालिक
त्यस्तो चल्दैन, जसलाई त्यस्तै भन्छ, मुर्गाको मुर्गी मुर्गे। मलाई चाहिँ त्यस्तो पो भन्नुहुन्छ क्या झुटमा। कस्तो खाले गर्नुभएछ। आगोमा पकाएको खाना मिठो हुन्छ भन्नुहुन्छ नि, तर कति गर्मी हुन्छ, यस्तो पसिना आउँछ नि, म मर्दिनँ।
डह्रो हुन्छ नि, डह्रो।
तर धेरै छ भने होइन कडा हुन्छ भने फेरि।
यो चाहिँ अब हामीले रक्तीसँग चाहिँ धनियाँ, जिरा, मेथी सब सुपको दाना पड्काइसक्यौँ अनि सुपहरू यो सबै मिक्स गरेर चाहिँ हामीले रक्तीसँग यसरी घोलेर सो अब यसमा मिसाउने कुराहरू यिनीहरूको पेस्ट मिसाइसक्यो। अदुवा लसुनको पेस्ट पनि हामीले यहाँ एड गरिसकेको छौँ। अब यसलाई चाहिँ यहाँभन्दा गाउँठाउँमा गाउँको यस्तै हुन्छ, लोकल अर्ग्यानिक चाहिँ हाम्रो खान्की यस्तै हो। जति सक्दो हामीले गर्नु सकेको भने यति नै हो यहाँभन्दा पाउने चिजहरू होइन। अब यसलाई चाहिँ हामी चट्टसँगले त्यहाँ एड गर्नेछौँ मासुमा। यहाँ चाहिँ हामीले मिक्स गरिसक्यो। अब लदुवा, लसुन, जिरा, धनियाँ, मेथी सबैको चाहिँ एउटा पेस्ट बनाएर चाहिँ हामीले रक्तीसँग मिक्स गर्यो। यो चाहिँ अब हामीले यसरी एड गर्नेछौँ यसलाई। यसलाई अब एकैछिन हामीले ग्रेभी छोडिदिनेछौँ अनि यो अलिकति सुप सुकेपछि हामीले भुटुवा झिक्नेछौँ अनि हामीले भुटुवा झिकेर सुप लाउनेछौँ अनि लोकल भालेको सुप। ल अब चाहिँ हाम्रो यहाँ भुटुवा झिक्ने बेला भइसक्यो। हामीले यहाँ चाहिने मरमसलाहरू सबै एड गरिसक्यौँ है, सम्पूर्ण कुराहरू। अब हामी यहाँ भुटुवा झिकेर दुने भुटुवा खान्छ। पहिला पहिला दुनामा खाइन्छ, अहिले त अब कचौराहरू हुन्छ। दुने भुटुवाको लागि चाहिँ एकदम रेडी भइसक्यो। ल गाइस, अँधेरो
अब चाहिँ फ्राई झिक्नु पऱ्यो भनेपछि भुटेको मासु,
ठुलो।
भुटेको मासु र मैले पकाएको छु नि रक्सी, त्यो खाने हो कि अब हामी चाहिँ।
वाउ, एकछिन हेरौँ है,
वाउ,
दामी दामी।
हाम्रो पखेटाहरू कता कता छ हौ, सबै भाँचिएर के भयो भयो। खुट्टा आयो होला है दुइटै है। यति चाहिँ हामी फ्राई खाने है दुईजना।
यो चाहिँ भुटुवा थाई इङ्ग्लिसमा हाम्रो भुटुवा हो यो,
हाम्रो भुटुवा है।
नेपालीमा भुटुवा।
उयो चाहिँ जग त्यो पानी तात्नु आउनु पऱ्यो, तातो पानी ल्याउनु पऱ्यो।
पानी तताउने, ए तातो पानी छ यहाँ,
तातो छ हालिदिएको पऱ्यो भनेर। ल भुट्टा मासु खाएन फर्स्ट गरौँ यो ढिङ्गीबाट,
त्यो पनि छुट्याएर झिक्यो।
त्यो ढिङ्गी दिएँ खाएँ।
तिमीहरू उता बाहिर जाऊ नै झ्याउ लाग्छ होइन, अहिले च्याउ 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 भइरहन्छ।
पखेटा चाहिँ यस्तो भएछ है, सबै
ल अब निक्लिन सक्छ, समातेर निकाल्यो अरे
पुरै पखेटा यस्तो भएछ कि।
दामी। अन्त बुढाले पकाएको मिठो भयो होला है, खाएको देखेर थाहा पाइहाल्यो नि, कस्तो मिठो गरी खाँदैछ बुढाले पकाएको। अन्त हामी हेरेको हेरै, हामी हेरेको हेरै, कता हिँडेको। आ यिनीहरूले साह्रो पछ्याउँछ क्या यो मिनुलाई त। खोइ यो कुखुराहरूले नि के साह्रो माया गरेको,
तपाईँ आउनु न,
के साह्रो माया गरेको हो, सधैँ पछ्याउँछ।
मैले पनि माया गर्छु त, मलाई माया गर्छु त कुखुरा।
पनि खान्छु। के साह्रो मिठो हौ,
मैले पकाएको नि त। आम्मामा जुधेर। ए लाइन आएछ नि त।
तातो छ कि
तल दाजु हो
हो।
जस्तो लाग्यो भोइस चाहिँ।
अब आन्द्रा पनि खान्छु ल।
ठेकीमा दही ए मलाई पनि है। के छ त यहाँ?
त्यो हाम्रो घिउ खानुपर्ने छ यस्तै। यो घिउ तपाईँ समाउनु त।
यो म एकछिन एकछिन टक्क राखिदेऊ है। वाउ, यो चाहिँ 2 दिनको हाम्रो,
यो
त्यो एक दिनको एक दिन, यो 2 दिनको घिउ चाहिँ आज हामीले अब
हिजोको हो त्यो।
यो
ल जाउँ। के साह्रो यस्तो भएको हो मम्मा? को यस्तो यस्तो म त यता
gpt.com
त नि।
यो पनि त्यहाँ राख त। यो सब खाने मैले हो।
अब घिउ मेरो हातमा भात खाएन, घिउ छुनु पर्छ मलाई रिस उठ्छ अनि।
ए साबुनले धोएन है, त्यो गनाएर के हुँदैन। उसलाई घिउ गनाएर उसलाई घिन लाग्छ। ल मेरो बुढीले घिउ खाँदैन नि त, उसले मन पराउँदैन।
वा
आमामा कत्रो रन्केको छ हौ कराई।
गरेछ।
राम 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 राम, त्यो झरिसक्यो है।
अब घिउ छुनु परेछ, अब भयो हात धुनु पऱ्यो साबुन पानीले। नछुनु भनेको
हाम्रो चाहिँ अर्ग्यानिकै भनौँ न, आफ्नै घरको भैँसीको घिउ मैले घाँस काटेर, मैले दुहेर, मैले नै खारेर, मैले नै के अरे दही जमाएर, मैले नै मही पारेर आज चाहिँ बुढीले खारेको घिउ।
म खाँदिनँ त नि।
अब छुँदै नछुने अरे, उसलाई गनाउने अरे, दुध दही मही घिउ गनाउने, अनि त्यही भएर मै गर्छु सबै थोक मै गर्छु। गोबर सोर्ने मै, उता यो के अरे भैँसी दुहुने मै, दुध खाने मै, दुध खाने मै, घिउ खाने मै, मै छु सबै थोक गर्ने यहाँको।
अब म खाने भए म गर्थेँ नि, म गनाउँछ कहाँसम्म। अब यो कस्तो भरे भात खानु पनि गनाउँछ मलाई हातले।
त्यो त्यहाँ नचोप्नु टाढो, भरे सर्लक्क झर्छ होइन। ओ र उमा बड्कोमा राखेर भरे सर्लक्क पखालेर झार्नुपर्छ। त्यो घिउले सर्लक्क पखाल्ने, त्यसैले झार्ने।
मलाई यो लाउँ कि भनेको अहिले भरे लाउने, यहाँ लाउँ कि भनेको घिउ।
कुन कहाँ अहिले हुन्छ, भरे त्यो भक्भक उम्लिन्छ नि। हो त्यो चाहिँ सर्लक्क लाउने स्वाटै झर्छ क्या, त्यसो हो।
ए त्यस्तो
अहिले लाएर त हुँदैन नि त। तिनीहरू त्यसरी चाहिँ लगाइदिइराख न
त्यही कुरा छ र है, कि छैन?
छ होला, हेरौँ के हुन्छ।
अब उठेँ है।
हाम्रो 2 दिनको घिउ चाहिँ लगभग 2 कुरा बस्छ होला आज, 2 कुरा बस्छ मजाले।
2 दिनको न 4 दिनको,
ए अँ, दुईचोटि पारेको,
यो 2 दिनको, 2 दिनको, 4 दिनको। म अब हात धोएर आउँछु ल।
दुईचोटि मै पारेको लगभग 4 दिनको घिउ हो। 2 कुरा बस्छ, 2 दिनको 1 कुरा बस्छ भने 4 कुरा बस्छ।
डराउनै कुलो भइसक्यो।
दिनभर सुतेर बस न, म काम गरौँ न।
सुतेर डुलेर चाहिँ बस्छु। खोइ पनि त्यसो भए म कहीँ पनि जाँदिनँ। म अब 15 घन्टा मिटिङमा जान्छु न, म कहीँ जाँदिनँ।
ए तर यहाँ छिटो गर,
म अब
हात खुट्टा कुचिजान्छ नि।
ल म जाँदिनँ, अब कसम भनेर जाँदिनँ, सुत्छु अब बरु म। अब भात खाने बेला मलाई रिस उठायो, जाँदिनँ।
रिस उठाएको होइन, साँच्चै भनेको, चाहिँदो कुरा गरेको त। मलाई अल्छी लाग्छ, तिमीलाई जाँगर चल्छ भनेको।
अनि जाँदैन नि क्या अन्त, म जानु पर्ने दोकान नि।
मलाई झ्याउ लाग्छ, मलाई हिँड्नै झ्याउ लाग्छ, म सुतेर बस्नु पनि सक्दिनँ, म आफ्नै काममा।
आज झन् कस्तो झ्याउ लाग्यो होला है, कहीँ जानु मन परेन होला। आज त घर छोड्नु मन छैन होला। म चाहिँ यति भन्दा खाँदिनँ।
बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट्ट भएर गर्ने गीत थियो त्यस्तो। ए यो पो
आज झन् कहीँ जाने मान्छे आज।
माथि काकीहरूको मिठो खाले खोर्सानी रहेछ हौ त, के अरे सेतो
खालको अँ त्यो
फाल्टो फाल्टो खाउँ तरकारी त।
हो के तर बट्ने जानु भोक लागेर कति
म चाहिँ अब यो स्टिल बर्छ सेतो बड्कोमा खानु लागिरहेको छु है तरकारी चाहिँ, किनकि मलाई तातो हुन्छ, तातो टक्क लाउँदाखेरि पोल्छ नि त, त्यही भएर म चाहिँ स्टिलमा। यो काँसी थाल चाहिँ हाम्रो बुढाबुढीको एउटै डिजाइनको छ, हाम्रो फेरि थालको डिजाइन एउटै छ टक्कसँगले। अनि यो बड्को पनि डिजाइन एउटै थियो। म चाहिँ फेरि पोल्छ भनेर मैले चाहिँ यस्तोमा खानु लागेको, मलाई थोरै ल।
त्यो पनि होइन, ऊ तिती खानुको लागि पो त के
म चाहिँ छुट्टै होइन,
म तिती खाँदिनँ नि त।
काँसेमा मलाई पोल्छ क्या, मलाई पहिलादेखि मन नपर्ने, अनि स्टिलमा पोल्दैन। अनि म चाहिँ छुट्टै आज सधैँ अब तपाईँहरूले देखिरहनु भएको होला, सधैँ एउटै बड्कामा तरकारी खाइरहेको, तर आज चाहिँ म तिते खान्छु, बुढी खाँदैन, अनि म घिउ खान्छु, बुढी खाँदैन। त्यही भएर चाहिँ म चाहिँ छुट्टै अब घिउ पनि तिते पनि लाएर चाहिँ यस्तो सोलिड बनाएर खान्छु नि तरकारी, तर बुढीले चाहिँ त्यो केही पनि खाँदैन। त्यही भएर बुढी रोगी छ, म निरोगी छु।
म चाहिँ एकदम हतार छ है मलाई चाहिँ अहिले, साह्रो परिसक्यो के पेट यस्तो त्यस्तो काम भन्ने कुरा रक्सी पारेँ, जाँड पकाएँ, भात पकाएँ, र पनि हामी खाना नपाउने त्यो पनि दुई गाँस खाने न तातो घिउ हालिदिन्छु म यदि खाएँ है। सुप खान्छु पनि
म चाहिँ तिते लाउँछु यसरी यसरी यसरी।
म, तिते खाँदिनँ नि त, त्यो छुट्याइदिएको उसलाई।
यसले होइन नि त, यसले भयो त। लाउँछु अहिले कलाको खाइदिइहाल्यो, काकीले नखाइभयो।
खै
ए पिरो
थोडा पिरो छैन,
म त्यही खान्छु।
त्यही खानु आफ्नो आफ्नो।
अन्त म जुठो पनि खाँदिनँ, खान्छु। बुढीले मेरो जुठो खान्छ, म फेरि बुढीको जुठो खाँदिनँ। मैले पकाएको त। वाउ बाल
नुन पनि लागेन के है।
ठिकै छ।
सुप खाऊ है, लोकल कुखुराको सुप खानुपर्छ। मासु त ब्रोइलरको पो खानु हो त। बबाल पकाएछ यार।
हो यार। भरे पाउनु है।
कस्तो मिठो यार। खाइसक्यो खोर्सानी? के राक्षस हौ, म त खाएको छु नि। वाउ,
मिठो छ है।
मारिगयो नि खोर्सानीको चाहिँ खासमा मलाई सेन्ट मात्र मनपर्छ, यसो पनि दामी रहेछ खान्छ।
यो नि हेर्दा कलिलो देखिन्थ्यो होइन, पिरो छ हौ। त्यहाँ घिउ भर्दैछु है, जम्बुमा लाउनु पऱ्यो भनेर।
अलिक बिस्तारो तप तप चुर्नु छोडोस्,
यो छालमा राख्नु पऱ्यो क्या यो जम्बु त।
पर्दैन।
होस्
म त कस्तो उमा भरिदिन्छु अनि मिस्टेक गरेँ नि त, अघि यहाँ लाउनु पर्थ्यो हामीले।
यसमा
कति हुन्छ हेरौँ न
ल यो कति हुन्छ हेरौँ न। आज भने दुई कुरा, भरे भने चार कुरा। हेर्नु है, म चाहिँ घिउ भर्दैछु। आफू नखाए पनि के गर्नु, गर्नु पर्दो रहेछ जिन्दगीमा।
बुढाको लागि,
बुढाको लागि होइन, आफ्नै लागि हो यो। बुढाको लागि होइन, आफ्नै लागि हो।
ए आफ्नै लागि, त्यो बुढाको लागि गर्दैछ भने।
बुढाको लागि त अब के गर्नु, आफ्नो आफ्नो लागि गर्नु परिहाल्यो। बुढाले बुढाको लागि, बुढीले बुढीको लागि। छोराछोरी भए त एउटा कुरा हुन्थ्यो, छोराछोरीको लागि म गर्थेँ, छैन आफ्नै लागि।
खोइ त
यता आपतिर आयो होला दाजु, छैन पतिर त।
हेर त उता उमा गएर बार्दलतिर गएर बाप पारी जान्छ भन्ने डर क्या। किचौला है हाम्रो दुईवटा छ ल, किच्देऊ भन्दा फेरि घाटा हुन्छ नि।
पिरो छ भने उसलाई फेरि भोक लागिहाल्यो, बनाउ न, बनाऊ बनाऊ होस्। अहिले गम गम खाइदिने हुन्छ, मुढामा राखेर खाइदिइहाल्यो।
पले
कहाँ अरे
आप हावादेखि तल्लो घर रहेछ, पले त्यो तलतिर, तल्लो घर रहेछ सिधै।
यसमा खाऊँ ल चाउचाउसँग है, चाउचाउ पिरो हुन्छ नि त, आँप खान्छ ल अन्तिर गर्दै।
अहिले त फाल्दैछ नि त्यो रक्सीको त्यो कार्टुन 3-30 सिधा थियो त।
म देखिनँ, दुईचोटि गएर त्यतातिर म
के रहेछ नि त्यो।
हस् ल्याउनु न, अहिले खानुपर्छ। कोल्टे पार्नु पऱ्यो यसलाई है, सजिलो हुन्छ नि त कोल्टे पाऱ्यो भने। यस्तो भएछ बिलाउने, अनि त पट्की पट गरिरहने त झन् मरिन्छ हामी त। म चाहिँ है घिउ के
लाउ न, लाउ लाउ लाउ, झर्ने हो त्यो।
यो पनि तताएर लाउँ होला हौ, यस्तो
ल ल ल, काठिन त सँगै काठिन्छ कि सबै। त्यो चाहिँ उमा लाउ न तल।
बिक्करमा घिउ बनाउँछ अब।
हेर आऊ ल।
निको लाग्दो है।
लाग्छ।
कति
ल ल ल
यति होला है।
ल, होइन धेर भयो बरु त्यहीँ लाउँला कि, लगाइचाहिँ राख न।
अहिले थोरै भयो भने लाउँदा न पगालेर
ल ल,
तातोमा त एकछिनलाई बुढा सबैको 3 महिना गोताना।
आमामा अलि सन्किएको छ क्या भाउजू।
यो चाहिँ यहाँनिर घिउ रेडी भयो है भर्नु लागेकोमा चाहिँ।
ओए पग्लेला टाँस्यो।
अघि बाइकमा को आएको हो?
तिम्रो ग्याटिस के अरे माउलदेखि लिएको
बाबाकोमा हालिरहेछन्।
बाबाकोमा हाल्नुभयो।
खतरा छ फेरि।
ए नहल्लाउ ल एकछिन, समाउने कस्तो छ?
त्यसको समाउनु छ नि त, ढुङ्गा समाउने त्यस्तो त छालाबाट बनेको छ दर्रो खालको।
ए बा खतरा छ त। कसले किनिदिनु भएको अरे?
मलाई माछाहरू बाजेले त्यत्तिकै दिएन,
माथिल्लोहरू बाजेले दिनुभएको?
त्यत्तिकै
कति हाल्नु?
नाति नाति हो नि त मायाले नि।
कहिले पनि आउँदैनस् भनेर दिनुभएको।
लौ न।
त्यही पनि आउने दिने यसो हेरेको ग्याटिस,
ए यता आउने दिन। ए
ग्याटिस बेच्नुहुन्छ अरे, ला तँलाई भन्नुभयो।
बाजेको माया नि त्यो सबभन्दा ठुलो कुरा हामीले सम्झिनु पर्ने भनेको त्यही हो, बाजेको माया त्यही हो,
कुकुरको माया
बाजे कोकुको माया भनेको त्यही हो।
भाउजूको माया
हाँस्यो त।
सम्झिने कि भाउजूको माया चाहिँ?
सम्झिन्छ नि।
ए म त के बिर्सिन्छ भनेर नि सम्झिने पो। ठिक छ। यो चाहिँ कति?